नेकपा एमालेका अध्यक्ष केपी ओली अस्पतालबाट डिस्चार्ज भएका छन्। 21 दिनको उपचारपछि उनी शनिबार डिस्चार्ज भएका हुन्। गत चैत्र 14 गते पक्राउ परे लगत्तै स्वास्थ्य समस्या देखिएपछि ओली त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका थिए। वीरगञ्जको मुख्य सडक फराकिलो बनाउने काम सुरु गरेपछि व्यापारी र स्थानीय विरोधमा उत्रेका छन्। वीरगञ्जको गण्डकदेखि मितेरी पुलसम्मको मुख्य सडक खण्डलाई फराकिलो बनाउँदा आफूलाई कुनै जानकारी नदिएको स्थानीयको आरोप छ। भूतपूर्व सैनिक सम्मेलन 2082 अन्तर्गतको अन्तिम चरणको सम्मेलन सकिएको छ। मध्यपूर्वी पृतना अन्तर्गत रामेछापको ब्यारेकमा सम्मेलन सकिएसँगै 2082मा सबै भूतपूर्व सम्मेलन समापन भएको हो।
खास खास